नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा एसईका विद्यार्थीहरूले एक्जाम अगाडि र एक्जाममा कसरी ब्रेनलाई बुस्टिङ गर्नुपर्छ भन्ने ट्रिक्स र सुझावहरू लिएर आएको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला, आफ्नो प्यारेन्ट्स र अरूको प्यारेन्ट्सहरूलाई पनि सेयर गरिदिनु होला, ताकि सबैले यसबाट फाइदा लिउन्। सेवा नै धर्म हो। सर्वप्रथम जाउँ, "Talent without tricks is shame" भनिन्छ। अर्थात् ट्यालेन्ट, ट्रिक बिनाको ट्यालेन्ट लाजमर्दो कुरा हो। हामीलाई ट्रिक्स चाहिन्छ। ट्रिक्सले मात्र हामीलाई सफलताको माथि पुर्याउँछ। विद्यार्थीहरूले चाहे करले होस्, डरले होस्, दबावमा होस्, प्रभावमा होस्, धेरै पढिसके। अब जे पढ्दै आएको छ त्यसलाई कन्टिन्यू गर्नु बाहेक अन्य धेरै प्रेसर दिमागमा दिनु हुँदैन। यसलाई कसरी राम्रो गर्ने, यो एक्जामलाई कसरी एकदम फलदायी बनाउने, आफ्नो सम्भावना बढीभन्दा बढी कसरी प्रयोग गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। अब वास्तविक हिरोको देखाउने बेला आयो। यही बेलामा हो सफल मान्छेले र सक्षम मान्छेले राम्रोसँग आफ्नो ब्रेन र भावनाको प्रयोग गर्न सक्छ। हुन त परीक्षा हो, सामान्य स्ट्रेस र एन्जाइटी त भएकै होला, हल्का डर, शङ्का, चिन्ता त भएकै होला। यति हुनु पनि पर्छ। यति नभइकन हामी होसियार, सतर्क र मेहनती हुँदैनौँ। यति डर, शङ्का, चिन्ताले हामीलाई अलिकति केयरफुल बनाएको छ, अलिकति होसियार बनाएको छ, अलिकति चलाख बनाएको छ, अलिकति मेहनत बनाएको छ। त्यसैले यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर यही डर, चिन्ता, शङ्कालाई चाहिँ हामीले फोर्सको रूपमा, दबावको रूपमा र रिसको रूपमा लियौँ, चिन्ताको रूपमा लियौँ भने यसले खतरनाक मोड पनि लिन सक्छ। त्यसैले परीक्षा अगाडि हामीले हाम्रो ब्रेनलाई बुस्ट गर्नुपर्छ, हाम्रो मनलाई बुस्ट गर्नुपर्छ। यो परीक्षा फाइनल त हो, तर अन्तिम होइन। जीवनमा धेरै परीक्षाहरू दिनुपर्छ, यसलाई ठुलो लिनु हुँदैन। तपाईँहरूले प्रशस्त पढिसक्नु भएको छ, राम्रोसँग उत्तर दिन सक्नुभयो भने हुन्छ। राम्रोसँग प्रश्न बुझ्नुभयो, राम्रोसँग उत्तर दिनुभयो भने एउटै प्रश्नको उत्तरले कपी जाँच्ने मान्छेले थाहा पाउँछ यो विद्यार्थी कति क्षमतावान छ भनेर। त्यसैले धेरै राम्रोसँग उत्तर दिने प्रयास गर्नुहोला, चिन्ता गर्दै नगर्नुहोला। जानेको भन्दा पनि राम्रो गर्न सकिन्छ। यदि हामीले ब्रेनलाई राम्रोसँग युज गरियो, हाम्रो इमोसनलाई राम्रो स्थिर राखियो भने हामीले जानेभन्दा बढी राम्रो गर्न सक्छौँ। यो तपाईँहरूले बुझ्नुपर्छ। अब यो बाटोमा जानुभन्दा अगाडि, ट्रिक्स र उपायहरू बुझ्नुभन्दा अगाडि, भन्नुभन्दा अगाडि अलिकति ब्रेनको संरचना, ब्रेनको कामबारे पनि जानौँ। यसले तपाईँहरूलाई बढीभन्दा बढी फाइदा पुर्याउँछ। हामीले पढेको लेखेको कुराहरू हाम्रो भित्र प्रिफ्रन्टल कर्टेक्स र हिप्पोक्याम्पसमा बसेको हुन्छ र प्रिफ्रन्टल कर्टेक्स र हिप्पोक्याम्पसले हामीले पढेका कुराहरू सम्झाएर ल्याउँछ, हाम्रो दिमागमा ल्याउँछ, फर्मेसन गर्छ र सो कुराले गर्दा हामी के सही गर्छौँ, के निर्णय गर्छौँ, के तर्क लगाउँछौँ, कसरी समस्याको समाधान गर्छौँ भन्ने कुरा हाम्रो अगाडिको ब्रेनले काम गर्छ। र हाम्रो भित्रपट्टि एउटा एमेग्डेला हुन्छ, त्यसलाई चाहिँ भावनाले चहल पहल बनाउँछ भनिन्छ। भावनाले गर्दा यो बेला बेलामा फुल्ने गर्छ र बेला बेलामा सुक्ने गर्छ। हो, हामीले यहाँ बुझ्नुपर्ने कुरा यही छ, यो एमेग्डेलालाई हामीले बचाउनुपर्छ। जब जब एमेग्डेलामा भाइब्रेट हुन्छ, तब तब हाम्रो हिप्पोक्याम्पस र प्रिफ्रन्टल कर्टेक्स सुक्छ भन्छ, खुम्चिन्छ भन्छ। यदि हामीले एक्जामको बेलामा चिन्ता, डर, शङ्का लियौँ भने एमेग्डेला त भाइब्रेट हुन थाल्छ अथवा सुन्निन थाल्छ। यो सुन्नियो भने हाम्रो प्रिफ्रन्टल कर्टेक्स र हिप्पोक्याम्पसमा अवरोध हुन्छ, धुवाँ जमिन्छ। हाम्रो पूर्वीय शास्त्रमा पनि भनिएको छ, जब जब हामी शङ्का, डर, चिन्ता र रिसमा हुन्छौँ, तब तब हामी भ्रमित हुन्छौँ, हाम्रो बुद्धि नष्ट हुन्छ, विवेक भ्रष्ट हुन्छ, अनि हामी केही सोच्न सक्दैनौँ र सही डिसिजन गर्न सक्दैनौँ। यसरी हाम्रो इमेग्डेलालाई हामीले शान्त बनाउनुपर्छ। एमेग्डेला शान्त भएन भने हाम्रो शरीरमा ब्रेनबाट कर्टिसल भन्ने हर्मोन र एड्रेनालिन भन्ने हर्मोन निस्किन्छ, जसले गर्दा हामीलाई धेरै हतोत्साही बनाउँछ, चिडचिडाहट बनाउँछ। उस्तै पर्दाखेरि त जिउ पोल्ने, पेट दुख्ने, रिङ्गटा लाग्ने, केही पढेको कुराहरू नसम्झिने त्यस्तो पनि हुनसक्छ।
त्यसैले हामीले यो एमिगडालालाई शान्त पार्नुपर्छ। शान्त पार्नलाई हामीले आफ्नो मन र शरीर शान्त पार्नुपर्छ। मन र शरीर शान्त पारियो भने हाम्रो शरीरमा डोपामिन, सेरोटोनिन, अक्सिटोसिन, इन्डोर्फिन र टेस्टोस्टेरोन जस्ता गुड फिल हर्मोन, हामीलाई ऊर्जा, उत्साह, उमङ्गमा लैजाने हर्मोन, हामीलाई धैर्यवान बनाउने हर्मोन, हाम्रो सेल्फ कन्फिडेन्स बढाउने हर्मोन, हाम्रो आत्मबल बढाउने हर्मोन, हाम्रो will पावरलाई स्ट्रङ बनाउने हर्मोन रिलिज गरिदिन्छ। तब त हामी सबै पढेका कुराहरू सर सम्झिन सक्छौँ। हाम्रो ब्रेन हुरुरु कुद्न थाल्छ, हामी फुरुर क्वेसनको उत्तर लेख्न सक्छौँ, सुरु सुरु सबै उत्तर लेख्न सक्छौँ, क्रमबद्ध रूपमा एकदम सिस्टमेटिक रूपमा हामी लेख्न सक्छौँ। त्यसैले हामीले हाम्रो एमिगडालालाई शान्त पार्नुपर्छ। एमिगडालालाई शान्त पारियो भने हाम्रो सबकन्सियस माइन्ड, जहाँ त्यो ज्ञानको भण्डार छ, त्यहाँबाट पनि राम्रा कुराहरू ल्याउन सक्छौँ। हाम्रो 95% व्यवहार र कार्य त्यही सबकन्सियस माइन्डबाट गाइडेड हुन्छ र जब जब एमिगडाला एकदम भाइब्रेट हुन्छ तब तब हाम्रो बुद्धिको कामहरू, सम्झनाको कामहरू, तर्कको कामहरू, निर्णयका कामहरू चाहिँ त्यही सबकन्सियस माइन्डमा जे बसेको छ त्यही दोहोरिन्छ, रिपिटेसन हुन्छ। हाम्रो मेमोरी आउँदैन, हामीले सही डिसिसन गर्न सक्दैनौँ, सहीसँग लेख्न सक्दैनौँ, सहीसँग बुझ्न सक्दैनौँ, सहीसँग उत्तर दिन पनि सक्दैनौँ। त्यसैले हामीले काम हुनुपर्छ, बी काम। हाम्रो मानसिक स्थिति पनि काम राख्नुपर्छ, हाम्रो मनलाई पनि काम राख्नुपर्छ, हाम्रो ब्रेनलाई पनि काम राख्नुपर्छ, हाम्रो शरीरलाई पनि काम राख्नुपर्छ। हामीले यदि काम राख्न सक्यौँ भने हाम्रो फिलिङ राम्रो हुन्छ। जब जब हाम्रो फिलिङ राम्रो हुन्छ, हाम्रो डिलिङ राम्रो हुन्छ। डिलिङ राम्रो हुन्छ भनेको कोही मतलब हामी क्वेसन स्पष्टसँग बुझ्न सक्छौँ, क्वेसनले के मागेको बुझ्न सक्छौँ। हामीले लेख्ने कुराहरू हाम्रो दिमागमा सर्र आउँछ, हामी सरस्वती लेख्न सक्छौँ, क्ल्यारिटी आउँछ, फोकस हुन्छ, हाम्रो झलल्ल बत्ती बले जस्तो हाम्रो दिमाग बल्न थाल्छ, के लेखौँ कसरी लेखौँ सबै कुरा आउँछ। त्यसै गरी हाम्रो इन्टेन्सन राम्रो हुन्छ। यदि हाम्रो इन्टेन्ट राम्रो भयो भने कन्टेन्ट आफसे आफ आउँछ। हामीले पढेको, सुनेको, देखेको र धेरै अगाडि देखेका कुराहरू पनि हाम्रो दिमागमा आउँछ। इन्टेन्सन सबैभन्दा ठुलो कुरो हो। म राम्रो गर्छु, म बेस्ट गर्छु भन्ने इन्टेन्सन रह्यो भने कन्टेन्ट त आफसे आफ आउँछ। त्यसैले हाम्रो फिलिङ राम्रो हुनु पर्यो, इन्टेन्सन राम्रो हुनु पर्यो। एक्जामलाई राम्रो गर्नको लागि यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। यो दुईटा कुरा महत्त्वपूर्ण कुरालाई गरियो भने हामी उत्प्रेरित हुन्छौँ, ऊर्जा, उत्साह, उमङ्गले भरिन्छौँ, हिम्मत जोसले भरिन्छौँ, फोकस हुन्छौँ, क्ल्यारिटी हुन्छ, हामी फङ्सन पनि राम्रोसँग गर्छौँ। जसरी हामीले राम्रो सोच्छौँ त्यसरी हाम्रो एक्सन पनि त्यसरी नै बढ्छ। एक्सन राम्रो भयो भने हाम्रो रिजल्ट त्यसै राम्रो हुन्छ। त्यसैले भनिन्छ फिलिङ एउटा बिउ हो, इन्टेन्सन एउटा पानी हो। बिउलाई पानी र मल परेपछि यो आफै उम्रिन्छ, सङ्घर्ष गरेर बाहिर निस्किन्छ र फुल्छ र फल्छ पनि। त्यसैले इन्टेन्सन र फिलिङ एकदम राम्रो राख्नुपर्छ। इन्टेन्सन र फिलिङ राम्रो राखियो भने हाम्रो ब्रेनले राइट ब्रेनलाई पनि एक्टिभेट गर्छ। जब जब राइट ब्रेन एक्टिभेट हुन्छ तब तब राइट ब्रेनले इमेजिनेसन, क्रिएसन, रचनात्मक कुराहरू, सृजनात्मक कुराहरू, आत्मभित्रका ज्ञानहरू, आत्मज्ञानहरू, आत्मदृष्टिहरू, हामीले कहिले नजानेको कुराहरू पनि हाम्रो दिमागमा आइपुग्छ। जब जब राइट ब्रेन क्रिएटिभ हुन्छ, सक्रिय हुन्छ, तब हामीले कहिले नसोचेको कुराहरू दिमागमा आउँछ। कहिलेकाहीँ विद्यार्थीले यो पक्कै फिल गरेको हुनुपर्छ, आफूले लेखे भन्दा जाने भन्दा बढी लेखिन्छ एक्जाममा, किनभने त्यतिखेर राइट ब्रेन एक्टिभेट हुन सक्छ। अब हामी ब्रेनलाई कुल गर्नलाई, ब्रेनलाई बुस्ट गर्नलाई गर्नुपर्ने सामान्य कुराहरू गर्दैछौँ। एक नम्बरमा छ बिहान सबेरै उठ्ने र मेडिटेसन गर्ने। तपाईँले धेरै मेडिटेसन गर्नै पर्दैन, तपाईँले 2-3 मिनट टाइम दिएर शान्त ब्रिदिङमा मात्रै ध्यान दिनुभयो भने मेडिटेसन जागरुक भइहाल्छ। दोस्रोमा छ तपाईँले डिप ब्रिदिङ गर्ने, लामो सास लिएर रगत र अक्सिजनलाई दिमागमा पुर्याउने।
र त्यसलाई बिस्तारै छोड्दै जानु। जब जब अक्सिजन ब्रेनमा पुग्छ, जब जब रगतको मात्रा बढी ब्रेनमा पुग्छ, अक्सिजन स्वतः बढ्छ। अक्सिजन बढ्नु भनेको हाम्रो ब्रेन स्मार्ट हुनु हो, हाम्रो ब्रेन स्ट्रङ हुनु हो, हाम्रो ब्रेन एक्टिभ हुनु हो। त्यसै गरी न्युट्रिसियस खानेकुराहरू खानुहोस्, पानी प्रशस्त खानुहोस्, प्रोटिनयुक्त खानेकुरा खानुहोस्, फलफुल सागपात खानुहोस्। बाहिरको खानेकुरालाई अहिले बन्द गर्नुहोस् केही समय, 10 दिन त हो अथवा 15 दिन हो, तपाईँले बाहिरको खानेकुरालाई बन्द, टोटली बन्द गर्नुहोस्। खानेकुराले पनि माइन्डलाई धेरै डिस्टर्ब गर्छ। हरेक कुरामा फ्रेस हुने प्रयास गर्नुहोस्। पढ्दा पढ्दै पोमोडोरो टेक्निक गर्नुहोस्। पोमोडोरो टेक्निक भनेको चाहिँ पढेर 30 मिनट 40 मिनट पढिसकेपछि कम्तीमा 10 मिनट ब्रेक लिनुहोस्। सक्नुहुन्छ भने यसो गार्डनसँग घुम्नुहोस्, सक्नुहुन्न भने माथि छतमा गएर यसो खुल्ला हावा लिनुहोस्। यसै गरी आफ्ना साथीभाइसँग पनि तपाईँ हिँड्दै, वाकिङ गर्दै अथवा गार्डनमा घुम्दै पढाइको विषयमा डिस्कस गर्न सक्नुहुन्छ। यो बेलामा हाम्रो माइन्ड एकदमै एक्टिभ छ। त्यसैले तपाईँहरूले अलिकति डिस्कस गरेको, अलिकति छलफल गरेको कुराले धेरै ग्र्याब गर्न सक्नुहुन्छ। त्यसैले साथीभाइहरूसँग पनि सदा सम्पर्क गरिरहनुहोस् र प्रेजेन्टमा बस्ने व्यवस्था गर्नुहोस्। तपाईँले पास्टमा कति पढ्नुभयो छोडिदिनुहोस्, फ्युचरको शङ्का पनि छोडिदिनुहोस्, वर्तमानमा जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। जति पढ्न सक्नुहुन्छ पढ्नुहोस्, तर प्रशस्त निन्द्राको आवश्यकता छ। जबसम्म तपाईँले प्रशस्त निन्द्रा गर्नुहुन्न तबसम्म तपाईँको ब्रेनले रिल्याक्स पाउँदैन। ब्रेन रिल्याक्स भएन भने हामी क्लियर हुन सक्दैनौँ। क्लियर बिना हामी न सम्झिन सक्छौँ न क्रिएटिभ बन्न सक्छौँ। त्यसैले मिठो निन्द्रा 6 घन्टादेखि 8 घन्टाको गर्नै पर्छ। अर्को बुँदा छ एक्सर्साइज। एक्सर्साइज हामीलाई अति आवश्यक छ, किनभने हामी थाकेको हुन्छौँ, ब्रेनले धेरै काम गरेकोले अक्सिजनको कमी भएको हुन्छ। त्यसैले हामीले एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज गर्न पनि तपाईँलाई धेरै टाइम दिनु पर्दैन, मात्र हाम्रो जोइन्टहरू हल्लायौँ भने, जोइन्टहरूको हल्लायौँ भने त्यहाँ भएका कोर्टिसोलहरू, तनावग्रस्त रसायनहरू बगेर जान्छ, हराएर जान्छ। पसिना निकाल्न सक्नुभयो भने त झनै राम्रो हुन्छ, पसिनाले कोर्टिसोल बगाएर लान्छ। र अर्को कुरो, बिहानको घाममा एकछिन बस्न सक्नु पनि एकदमै राम्रो कुरा हो। सङ्गीत सुन्नु, गुनगुनाउनु, मस्त र व्यस्त रहनु, यो एकदम परीक्षाको अगाडि महत्त्वपूर्ण कुरा हो। ब्रेनलाई बुस्टिङ गर्न, ब्रेनलाई दह्रो बनाउन, ब्रेनलाई सशक्त बनाउन, ब्रेनलाई हलचल नहुने बनाउन अफर्मेसन महत्त्वपूर्ण कुरा हो। अफर्मेसनमा म सक्छु, म राम्रो गर्न सक्छु, म बेस्ट हुँ, यो परीक्षा मेरो लागि हो, म यस्तो राम्रोसँग हानिदिन्छु ताकि एकदमै बेस्ट हुनेछ भनेर बार बार भन्नुहोस्। दिमागले यो विश्वास गर्नेछ। यदि हामीले बार बार नक्कलै भन्यौँ भने पनि, यदि तपाईँले कमै पढेको छ भने पनि यो अफर्मेसनलाई बार बार दोहोऱ्याउनु भयो भने ब्रेनले विश्वास गर्छ, यो मान्छे सक्ने रहेछ, यो मान्छेलाई टेस्टोस्टेरोन आवश्यक छ, यसलाई उत्साहित बनाइरहनुपर्छ, यसको मुड अप गरिरहनुपर्छ, मुडलाई अप गरिरहनुपर्छ भन्ने कुरा ब्रेनले बुझ्छ। यसरी ब्रेनले सेल्फ कन्फिडेन्स र सेल्फ इस्टिम बढाइदिन्छ र हामी जस्तोसुकै प्रश्न आओस् धैर्यवान बन्छौँ। न्युरोनहरूले अफर्मेसन गर्दाखेरि फायरिङ गर्छ, फायरिङ गर्दाखेरि आफूले आफ्नो पाएक न्युरोनलाई एट्याक गर्छ, तान्छ। यसरी न्युरोन घुम्न थालेपछि एउटा न्युरोनको बाटो बन्छ, त्यो बाटो दह्रो हुन्छ। त्यो बाटो दह्रो भएपछि म सक्छु भन्ने कुरा बार बार दिमागमा आउँछ, दिमागले मान्छेलाई त्यस्तै बनाउँदै लान्छ। त्यसैले अफर्मेसन महत्त्वपूर्ण कुरा छ। तपाईँले जति मेहनत गरेको हुनुहोस्, जुनसुकै अवस्थामा तपाईँ हुनुहोस्, तर अफर्मेसन आवश्यक छ। अब अफर्मेसनले तपाईँको परीक्षाको माहौललाई राम्रो बनाएर लान्छ। त्यस्तै अर्को मुद्दा छ भिजुअलाइजेसन। तपाईँले धेरै बेर पनि गर्नु पर्दैन, कम्तीमा 3-4 मिनट भिजुअलाइजेसन गर्नुहोस्। सर टक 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 एक्जाम हलमा बाघ जस्तै गएको सम्झिनुहोस्। त्यहाँ ठक्क कुर्सीमा बसेर एकदम राम्रो अक्षरमा, एकदम राम्रो उत्तर, एकदम राम्रो तरिकाले दिइरहेको वातावरण एकदम शान्त छ, सबैजना लेखिरहेछन्, आफू झन् झन् गदगद भएर लेखिरहेको छु भन्ने भिजुअलाइजेसन गर्नु। यो भिजुअलाइजेसनले तपाईँको एक्जामभरिको सम्पूर्ण ट्याकल गरेर लान्छ। किनभने ब्रेनले एउटा एकपल्ट देखेको कुरा, एकपल्ट भोगेको कुरा, एकपल्ट गरेको कुरा दोस्रोपल्ट गर्नलाई मिस्टेक गर्दैन। हामी मिस्टेक गर्न सक्छौँ होला, तर ब्रेनले मिस्टेक गर्दैन। त्यसैले भिजुलाइजेसनमा यति राम्रो उत्तर लेखेको, यस्तो राम्रो गरेको भन्ने भिजुलाइजेसन गर्नुहोस्। टेबल, कुर्सी, कलम, कपी समातेको एकदम उत्तर राम्रो गरेको हेर्न सक्नुहोस्। त्यसले गर्दाखेरि एकदमै तपाईँले राम्रोसँग उत्तर दिन सक्नुहुन्छ। अब जाउँ पास्ट सक्सेस सम्झिने, आफूले विगतमा गरेका सफलताहरूलाई सम्झिने। त्यो सफलताहरू जति जति सम्झिँदै जानुहुन्छ त्यति त्यति तपाईँको will power दह्रो भएर आउँछ, सेल्फ कन्फिडेन्स बढेर आउँछ, सकारात्मक सोच दह्रो भएर आउँछ। त्यसले गर्दा तपाईँलाई एक्जाममा अप्ठ्यारै पऱ्यो भने पनि तपाईँलाई हलचल हुन दिँदैन, तपाईँलाई स्ट्रङ बनाउँछ। त्यसैले आफ्नो पास्ट सक्सेसलाई एक मिनट भए पनि सम्झिने गर्नुहोस्। सर एउटा काम ठाउँमा बसेर आफ्नो पास्ट सक्सेसलाई सर सम्झेर दिनको एकपटक एक मिनट भए पनि सम्झनुहोस्। यसले तपाईँको will पावरलाई धेरै स्ट्रङ बनाउँछ। अब जाउँ अर्को नम्बरमा बेस्ट टपिक्सहरूलाई बार बार पढ्नुहोस्, बार बार रिपिटेसन गर्नुहोस्। मान्छे सक्सेस हार्डवर्कले बनेको होइन, मान्छे सक्सेस धेरै टाइम दिएर बनेको होइन, मान्छे सक्सेस रिपिटेसनले बनेको हो। रिपिटेसनले जस्तो सुकै कुरा पनि रिपिट गरिँदै गयो भने त्यो दिमागमा बस्छ। हामीले बुझेको छैन जस्तो लागे पनि एक्जामको बेलामा त्यो मजाले आउँछ। त्यसैले रिपिटेसन गर्नुहोस्। सब्जेक्टको विषयलाई आँखाले ध्यान दिएर हेर्नुहोस्, कानले मजाले सुने जस्तो गर्नुहोस्, फिल गर्नुहोस्, त्यो विषयमा एक्साइटेड हुनुहोस्। मलाई यो विषय एकदम इम्पोर्टेन्ट लाग्छ, यो विषय म राम्रो गर्न सक्छु, यो विषयमा मैले राम्रो गर्न सक्छु भन्ने एक्साइटेड हुनुहोस्। एक्साइटेड हुनु बित्तिकै तपाईँलाई ब्रेनले टेस्टोस्टेरोन हर्मोन दिन्छ, जसले त्यसले अझै उत्तेजित बनाउँछ र उत्तेजित अवस्थामा तपाईँले धेरै ब्रेनको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी आफूले पढेको कुराहरू फास्ट फास्ट रिपिटेसन गर्नुको साथसाथै मेमोराइज गर्नुहोस्। सम्झिनको लागि सबै विषय सम्झिरहनु परेन, टपिक सम्झिनुहोस्। त्यो टपिक्सको कुरालाई लिएर दिनमा एकपल्ट उठ्नु बित्तिकै र एक सुत्न लागेको बेलामा ठ्याक्क त्यो मेमोराइज गर्नुहोस्, पोइन्ट लेख्नुहोस्, त्यो पोइन्टलाई मेमोराइज गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँलाई कुनै प्रश्न गाह्रो लागेको छ, कुनै प्रश्न, कुनै सब्जेक्ट, कुनै विषय, कुनै च्याप्टर गाह्रो लागेको छ भने त्यसलाई सुत्न अगाडि सम्झिँदै सम्झिँदै यसरी लेख्छु, यसरी लेख्छु भन्दै सुत्नुहोस्। हाम्रो माइन्ड त सुत्दैन, हाम्रो सबकन्सियस माइन्ड त सुत्दैन, त्यसले काम गरिरहन्छ। तपाईँलाई गाह्रो लागेको विषयको कुरा पनि त्यसले खोजेर ल्याउँछ र अर्कोपल्ट तपाईँलाई पढ्दा बढीभन्दा बढी ज्ञान प्राप्त हुन्छ र त्यसले उत्साहित पनि बनाइरहन्छ। यतिखेर तपाईँले माइन्ड एलर्ट चाहिँ राख्नुपर्छ। कसले के भनिरहेको छ, कसले के कुरा गर्दैछ, माइन्ड एलर्ट राख्नुपर्छ र नबुझेको कुराहरू सोध्नुपर्छ, कन्फ्युजन हटाउनुपर्छ। एउटा कन्फ्युजनले कानको फ्युजन उडाइदिन्छ, कानको फ्युज उडाइदिन्छ। त्यसैले कन्फ्युजन चाहिँ कोही पनि राख्नुहुन्न, किताबमा होस्, साथीलाई भनेर होस् अथवा कसै न कसै गरेर कन्फ्युजन चाहिँ दूर गर्नैपर्छ। र एक्जाम हलमा समयमा पुग्नुहोस्, वातावरण सबै हेर्नुहोस्। एक्जाममा बसिसकेपछि क्वेसन पेपर पढ्नुहोस्। सबै क्वेसन पेपर पढिसकेपछि मैले रियल बुझेँ कि बुझिनँ एकछिन सोच्नुहोस् र डिप ब्रिथिङ गरेर आफ्नो अक्सिजन र रगतलाई दिमागमा पुर्याएर बिस्तारै छोड्नुहोस्। सबैभन्दा जानेको र सबैभन्दा बुझेको प्रश्नको उत्तर लेख्न सुरु गर्नुहोस्। यदि त्यो उत्तर राम्रो लेख्नुभयो भने तपाईँलाई ती नै ब्रेनले डोपामिन, सेरोटोनिन दिएर पुस गरिरहन्छ, धेरै मेमोरी एक्टिभ भएर आउँछ। त्यसैले सर्वप्रथम आफूले जानेको प्रश्नको उत्तर लेख्नुपर्छ। त्यो लेख्दै गर्दाखेरि आफूले नजानेको प्रश्नको उत्तर पनि मलाई अवश्य आउँछ, मलाई सबै आउँछ, म सबै लेख्छु। अब गर्नुपर्ने टिप्सको अन्तिममा छ, हामीले लाफ गर्नै पर्छ, मुस्कुराउनै पर्छ। हाम्रो ब्रेन एकदम तनावमा छ, अहिले पढ्दा पढ्दा एकदम थाकेको छ, यसलाई अक्सिजनको कमी छ। हामी एक्सर्साइज त गऱ्यौँ, मेडिटेसन त गऱ्यौँ, योभन्दा लाभकारी चाहिँ मुस्कुराउन सक्नु र हाँस्नुमा छ। अझ तपाईँ आवाज निकालेर हाँस्न सक्नुहुन्छ, एक्जाम राम्रो गरे भनेर हाँस्न सक्नुहुन्छ, एक्जामको पिक्चर सम्झेर हाँस्न सक्नुहुन्छ, एक्जामको सर्टिफिकेट सम्झेर हाँस्न सक्नुहुन्छ भने त झन् यो लाभकारी हुन्छ। मुस्कान विशेषज्ञ रान डोरम्यान डार्विनको भनाइअनुसार यदि मान्छे दिनमा 100 पल्ट मुस्कुराउँछ र 5 पल्ट हाँस्न सक्छ भने उसको शिरदेखि पाउसम्म खुसी नै खुसी प्रवाह हुन्छ। यो खुसी नै खुसी प्रवाह भएको बेलामा मान्छेको ब्रेन एकदम स्पष्ट, क्लियर र तेजिलो हुन्छ। त्यसैले मुस्कुराउनुहोस्। 100 पल्ट मुस्कुराउनलाई तपाईँको कोठामा बसेर 1 मिनट टाइम दिनु, 100 पल्ट मुस्कुराउनुहोस्। हाँस्ने मौका पायो भने हाँस्नु, साथीभाइसँग हग गर्नुहोस्, या हामी गर्न सक्छौँ भन्नुहोस्। त्यसले अक्सिटोसिन हर्मोन रिलिज गर्छ। अक्सिटोसिन भनेको यस्तो महत्त्वपूर्ण हर्मोन हो, यसले सारा हाम्रो मेमोरीलाई एक्टिभेट गर्न सक्छ। अब ट्रिक्स र सुझावहरूमध्येमै गर्नु नहुने कामको विषयमा म बोल्न गइरहेको छु। अब तपाईँले मोबाइलको प्रयोग कम गर्नुपर्छ। मोबाइलले मान्छेलाई बिना मतलबको एक्साइटेड बनाउँछ। नराम्रो न्युजले नराम्रो एक्साइटमेन्ट दिन्छ। त्यसैले मोबाइल हेर्न बन्द गर्नुपर्छ। मोबाइल हेर्न बन्द गरियो भने हाम्रो तनाव पनि कम हुन्छ, चिन्ता पनि कम हुन्छ, हाम्रो माइन्ड फोकस हुन्छ। दोस्रोमा छ मल्टिटास्किङ गर्न बन्द गर्नुहोस्। मल्टिटास्किङले हामी यता क्वेसन पनि हेरेको छ, यता उत्तर पनि हेरेको छ, अर्को साथीको फोन पनि उठाएको छ। हामीलाई लाग्छ हामी सबै कुरा भ्याइरहेको छौँ, तर होइन, माइन्ड थकाउँछ त्यसले। हाम्रो प्रत्येक ग्ल्यान्स फेरिनु बित्तिकै माइन्डको इनर्जी लुज हुँदै जान्छ। यसले चाँडो थकावट दिन्छ। तपाईँले 10 घन्टा पढेर के गर्नु? थाकेको दिमाग छ भने कति नै ग्र्याब गर्छ। त्यसैले हामीले मल्टिटास्किङ चाहिँ गर्नै हुँदैन। जे विषय पढ्ने हो 40 देखि 45 मिनट चाहिँ एकदम त्यसलाई छिनोफानो नहुन्जेलसम्म फोकस भएर पढ्नुपर्छ। त्यसै गरी शान्त स्थितिलाई अरूको भनाइले, अरूको गराइले, मैले भनिन्छ नि, मैले त यति पढेँ भने कोही अत्याउने साथीहरू हुन्छ, तँलाई त्यति पनि आउँदैन भनेर अत्याउने साथीहरू हुन्छ। अहिलेका प्यारेन्ट्स पनि त्यस्तै छन्, कुरा बुझ्दैनन्, दबाब दिइरहन्छन्, राम्रो गरोस् भनेर भनेको त हो, तर तपाईँलाई नकारात्मक ऊर्जा पनि आउन सक्छ। त्यसैले यो भित्रको शान्ति खलल हुन नदिनलाई जसले जेसुकै बनोस्, जेसुकै गरोस्, जस्तो सुकै होस्, आफ्नो शान्ति खलबल दिनु हुँदैन। आफूलाई रिस, तनाव, शङ्का, दिगदारीमा लान दिनै हुँदैन। यदि कथम कदाचित दिगदारीतिर गयो भने तपाईँ फेरि जोसिलो बन्नुहोस्, एक्साइटमेन्टमा आउनुहोस्, म यसो गर्छु भन्नुहोस्, नक्कलै भए पनि गर्नुहोस्। यसले हाम्रो ब्रेनमा फेरि रसायन पैदा गर्छ र हामी फेरि एक्टिभ हुन्छौँ। त्यसैले हामीलाई दिक्क लाग्ने कुरा, चिन्ता लाग्ने कुरा, डर लाग्ने कुरा, यस्ता कुराबाट हामी पुरा टाढा भाग्नुपर्छ। र भनाइ नै छ, यदि हामी सोच परिवर्तन गर्न सक्छौँ भने समय परिवर्तन गर्न सक्छौँ, परिस्थिति परिवर्तन गर्न सक्छौँ, सारा कुरा परिवर्तन गर्न सक्छौँ। त्यसरी तपाईँहरूको परीक्षा एकदमै राम्रो होस्, तपाईँले एकदमै राम्रो ग्रेड ल्याउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।